कैयन गुरुहरूले यो कथालाई आफ्नो व्याख्यामा, आफ्नो प्रवचनमा समाविष्ट गर्नुभएको छ। बाहिर आए र त्यस युवकलाई छातीमा एक पञ्च हाने, ढाल दिए, पछाडि गएर लड्यो। अनि बुढाले भने, पहिला सिकाउँथेँ, आजकल सिकाउँदिनँ, जाऊ। लाउने अनि कहाँबाट कहाँबाट गुरु प्रकट हुने, लट्ठी हानिहाल्ने पछाडिबाट। हुँदै हुँदै महिना दिन बितेर एक दिन यस्तो आयो, केटाले बाबै आएको थाहा पाउन थाल्यो। अब कोही आउँछ, पछाडि फर्केर हेऱ्यो, लट्ठी हान्न आँट्या छ। अब आँखा जुध्यो केटाको र गुरुको, अब बाबाले लट्ठी हानेन। एक दिन उसलाई कोही आएको थाहा हुन थाल्यो, उसले भ्लाट्टै आँखा खोलेर हेर्न थाल्यो, लट्ठी टाउकैसम्म आइपुगेको हुन्छ। आँखा खोलेर हेर्छ बाबैलाई, बाबैले लट्ठी हान्दैनन्। यो कथाको नायक कतिपय अवस्थामा म पनि हो।
लेटेस्ट नेपाल।
तपाईँलाई हेरिसकेपछि तपाईँको पहिलो काठमाडौँमा नै मोटिभेसनल स्पिच, त्यो फर्स्ट सेमिनार सक्सेस भइसकेपछि धेरैजनाले तपाईँ जाग्नुहोस्, तपाईँ उठ्नुहोस्, हामी साथमा छौँ भन्नुभएको छ है। धेरै खालि क्वेसन सोधिदिनुहोस् भनेर चाहिँ मलाई चाहिँ युट्युबको तलपट्टि उहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ। अब युवा शक्तिभन्दा बलियो शक्ति सायदै अर्को शक्ति हुँदैन। अब तपाईँ यो भनिदिनुहोस्, युवाहरूलाई कसरी जगाउन सकिन्छ?
युवाहरूले मलाई के भन्नुभएछ भने तपाईँ जाग्नुहोस् भन्नुभएछ होइन। अनि तपाईँले सोध्नुभयो युवाहरूलाई कसरी जगाउन सकिन्छ। युवाहरूलाई म के भन्न चाहन्छु भने म त मेरो तर्फबाट म जागिसकेँ, मेरो लागि म जागृत हो। उहाँहरू जाग्नुहोस्, अरू युवाहरू जाग्नुहोस्। अब कसरी जाग्ने, एउटा सानो मोरल स्टोरी सुनाउन चाहन्छु। कैयन गुरुहरूले यो कथालाई आफ्नो व्याख्यामा, आफ्नो प्रवचनमा समाविष्ट गर्नुभएको छ कैयन गुरुहरूले। त्यसकारण मलाई लाग्छ यस कथाको कपिराइट कुनै व्यक्तिसँग मात्रै छैन, व्यक्तिसँग छैन। एउटा युवकलाई तरबारबाजी सिक्न मन लाग्यो अनि उसले गुरु खोज्यो, गुरु भेटाएन, कैयन वर्षसम्म भट्कियो। तरबारबाजी सिक्न मन थियो, तरबार खेलाउन मन थियो, तर गुरु भेट्टाएन। उसले यो पनि सुन्यो त्यो दौरानमा कि गुरु बिना तरबारबाजी, कुनै गुरु बिना तरबारबाजी सिक्नु असम्भव छ। तर खोजेपछि भेट्टाइन्छ। कैयन वर्ष भट्किएपछि उसले थाहा पायो निकै टाढा, निकै टाढा पैदल जानुपर्ने होला, त्यो पुरानो जमानाको कथा हो। त्यहाँ कुनै गुरु बस्छन् जो चाहिँ तरबारबाजी सिकाउँछन्। अनि त्यो सुनेकै दिन समय नगुमाई निस्कियो यात्रामा। कैयन दिन यात्रा गर्यो, दुःख पायो, दुब्लायो, खान पाएन, मुस्किल भयो उसलाई। तर पनि ऊ त्यस ठाउँमा पुग्यो। एउटा कुटी थियो, सामान्य कुटी थियो। अनि उसले कुटीको ढोका ढकढक्यायो। सास परेको बेला थियो। भित्रबाट एकजना, एकछिनपछि ढोका खुल्यो, भित्रबाट दियालो बोकेर, दियालोको आगो बोकेर एकजना वृद्धले ढोका खोलेर चियाए, को हो भनेर सोधे। अनि युवकले नमस्कार गर्यो, म फलानु हुँ। एकै सासमा भन्यो उसले कि म यति टाढाबाट हजुरसँग तरबारबाजी सिक्न आएको। त्यसपछि ती गुरु बिस्तारै वृद्ध थिए, अलिअलि फुलेका थिए, बाहिर आए र त्यस युवकलाई छातीमा एक पञ्च हाने, ढाल दिए, पछाडि गएर लड्यो। अनि बुढाले भने, पहिला सिकाउँथेँ, आजकल सिकाउँदिनँ, जाऊ। ढोका ड्याममा लगाए, भित्र गए। केटो त सिद्धियो, के गर्ने कसो नगर्ने, ढलेको मान्छे उठ्नै सकेन। त्यहीँ लडिरह्यो रातभरि। त्यसपछि ढोका खुलेन। बिहान घाम उदाएपछि ढोका खुल्यो फेरि भित्रबाट। डर पनि लाग्यो उसलाई, अब केटालाई के हुने हो, हिजै खाइसक्यो एक। बाबै आए र भने, तिमी अझै गएको छैनौ, तँ अझै गएको छैनस्, अलि थर्काएरै भने। अनि उसले आयो, म गएको छुइनँ, खुट्टासम्म आयो, गिडगिडायो, म टाढाबाट आएको हजुर, मलाई सिकाइदिनुहोस्, मलाई सिकेरै जानु छ। अनि त्यसपछि ती गुरुले उठ भने उसलाई, आँखामा हेरे। ती गुरुको आँखामा तरवारको भन्दा तेजिलो धार थियो, छेड्ला जस्तो, त्यो युवकका आँखा छेड्ला जस्तो दृष्टि थियो बुढाको।
अनि सोधे फेरि, साँच्चै सिक्ने हो? बोले साँच्चै सिक्ने हो। भित्र होइन। केटालाई अलिकति सास आयो, हिम्मत आयो। त्यो सानो झुपडी ढोका खोलेर भित्र जाँदा स्टेप्स भर्याङ थियो, खुड्किला तल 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 त ठुलो अन्डरग्राउन्ड अर्को दुनियाँ रहेछ भित्र। अनि बाबैले केटालाई राखे एक ठाउँमा र सोधे, केही शर्त छन् मेरा, मसँग तरबारबाजी सिक्ने हो भने केही शर्त छन्। केटाले भन्यो, म शर्त मान्न तयार छु। बाबैले भने, मैले अराएको गर्नुपर्नेछ, मैले जे गरे पनि सवाल गर्न पाइने छैन, यहाँ केही सवाल गर्न पाइँदैन, यहाँ काम प्रशस्तै गर्नुपर्छ। तरबारबाजी सिक्ने भनेपछि मेहनतको काम हो, शारीरिक श्रमको काम हो। कुनै पनि मेरो एक्सनमा, मैले भनेको कुरामा, लगाएको अराएको कुरामा केही पनि सवाल गर्न पाइने छैन र यो ठाउँ छोडेर कहीँ जान पनि पाइने छैन। समय जति पनि लाग्न सक्छ, it depends on you, तिमीमा भर पर्छ। भनेपछि केटो त्यति टाढाबाट आएको हुन्छ भन्यो, मान्यो। भोको थियो, कैयन दिनदेखि खासै केही खाएको पनि थिएन। बाबैले खानासाना सोधेनन्। बाबैले भने, त्यहाँ केही काम छ गरेर आऊ। बाहिर गयो, टन्नै जुठा भाँडा थिए, तिनलाई मस्काउन लगायो बाबैले। केटो मस्काउन थाल्यो। अब अघि भनेको छ लगाएको काम गर्नुपर्छ, केही सवाल गर्न पाइँदैन। केटो मस्काउन थाल्यो। थुप्रो भाँडाहरू थिए, 15-20 मिनट भाँडा मस्काएपछि अचानक केटालाई टाउकोमा पछाडिबाट कसैले ड्याममा हान्यो एउटा लट्ठीले, जोरदार प्रहार भयो। केटाले ढल्ला ढल्ला जस्तो रिङ्गटा छुट्ला छुट्ला जस्तो टाउकोले पछाडि फर्केर हेऱ्यो, तिनै अघिका गुरु, सेता दारी जुङ्गा फुलेका, कपाल लामो सेतो फुलेका बाबैले लट्ठी ड्याममै हानेर छ टाउकोमा पछाडिबाट। टुटुल्को पनि उठ्यो, अलिअलि रगत पनि आयो। सोध्न पाइँदैन। अब त्यहाँ के भनेको छ गुरुले अघि, मैले जे गरेँ नि जे पनि सोध्न पाइँदैन, मैले केही गल्ती गरेँ होला भन्यो केटाले मनमनै, रन्थनिँदै फेरि भाँडा मस्कायो। बाबै गए। उसले धेरै सोच्यो भाँडा मस्काउँदै, मबाट के गल्ती भयो, त्यसै त हानेनन् बाबैले। र भाँडा त्यसरी अब त्यसरी सोच्दै भाँडा मस्काउँदाखेरि उसको त्यो भाँडा मस्काउने कार्य ढिलो भयो, ढिलो हुन थाल्यो, हात ज्यादा चलिरहेको थिएन। किन हाने भन्दै थियो, फेरि अर्को खायो कि ड्याममै। यसो हेऱ्यो, बाबै लट्ठी हानेर फर्किँदैछन्। अनि फटाफट भाँडा मलेर सिधायो। अनि त्यसपछि बाबैले केही खाना दिए उसलाई। खाना के दिए? अलिकति चिउरा, फोक्ला चिउरा दिए, अनि पानीको गिलास राखिदिए। अनि खायो उसले। खाइसकेपछि बाबैले उसलाई फेरि काम लगाए, अब लुगा धुनुपर्ने छ त्यहाँ टन्नै। त्यो दिनभरि काम गरेर सिधियो। र बेलुका पुनः सुत्नुभन्दा अगाडि जो एउटा काम लगाइएको थियो उसलाई, त्यसमा उसले एउटा लट्ठी खायो। रातभरि निन्द्रा लागेन, म कहाँ फसेँ भन्ने नि भयो। तर पनि उसले सरेन्डर गरिसकेको थियो, फर्केर जाने विचार थिएन उसलाई। र अर्को दिन पुनः बाले काम लाउनु भयो, टन्नै काम गर्यो उसले, लट्ठी पनि खाइरह्यो, दुई चार लट्ठी खायो, दायाँ बायाँ हेऱ्यो उसले, एकदम चङ्ख भएर काम गर्न थाल्यो। केही दिन बिते, थुप्रो लट्ठी खायो केटाले टाउकोमा। कुनै काम लाउने अनि कहाँबाट कहाँबाट गुरु प्रकट हुने, लट्ठी हानिहाल्ने पछाडिबाट। हुँदै हुँदै महिना दिन बितेर एक दिन यस्तो आयो, केटाले बाबै आएको थाहा पाउन थाल्यो। अब कोही आउँछ, पछाडि फर्केर हेऱ्यो, लट्ठी हान्न आँट्या छ। अब आँखा जुध्यो केटाको र गुरुको, अब बाबाले लट्ठी हानेन। एक दिन त्यस्तो पनि भयो कि ऊ काम गर्दै थियो, अचानक देख्यो पछाडि लट्ठी हान्न आँट्या छ, आँखा जुधे, लट्ठी फर्क्यो, अब हानिएन टाउकोमा, गयो बाबै। उसले थाहा पायो के ए केही कुरा थाहा पायो उसले। त्यसपछि पुनः दिनहरू बिते, दुई चार दिन लट्ठी खाएन उसले, एक हप्तासम्म लट्ठी खाएन। जताबाट हान्न आए पनि थाहा पायो उसले, आँखा जुधेपछि बाबाले लट्ठी नहान्ने। अच्छा कुरो यो रहेछ। अर्को महिना त्यसरी एक महिना लट्ठी नै खाएन, फटाफट चङ्ख भयो केटो, काम गरिरहेछ, हेरिरहेछ। एक दिन निन्द्रामा लट्ठी खायो केटाले, मस्त निदाएको थियो, दोस्रो महिना चलिरहेको थियो, दोस्रो महिना कम्प्लिट हुन लागिरहेको थियो। मस्त निदाएको बेला काम गरेर थाकेको ज्यान मस्त निदाएको थियो, मध्यरातमा ठ्वाङ कहाँबाट लट्ठी बज्रियो बज्रियो। केही सोध्न पाइँदैन, चुपचाप उता फर्केर सुत्नु पऱ्यो, बाबै त लट्ठी हाने ही नै। अर्को दिन निन्द्रै लागेन, 4-5 दिन फेरि काम तमाम गर्नुपर्छ, फेरि थाक्छ, एक दिन निदाइहाल्छ, फेरि निन्द्रामा लट्ठी खायो, निन्द्रामा 4-5 लट्ठी खायो।
अर्को 2 हप्ता 3 हप्ता बित्यो र चौथो महिनादेखि केटाले निन्द्रामा पनि बाबै आएको थाहा पाउन थाल्यो। अब निन्द्रामा पनि उसलाई कोही आएको थाहा हुन थाल्यो। उसले भ्लाट्टै आँखा खोलेर हेर्न थाल्यो, लट्ठी टाउकैसम्म आइपुगेको हुन्छ। आँखा खोलेर हेर्छ बाबैलाई, बाबैले लट्ठी हान्दैनन्। केही समय यस्तो चल्यो। 6 महिना बिते, निन्द्रामा पनि ऊ लट्ठी खान छोड्यो। 4-5 लट्ठी, 8-10 लट्ठी निन्द्रामा खाएपछि 6 महिना 7 महिना बित्दै गयो। अब निन्द्रामा पनि लट्ठी खान छोड्यो, जागृत एकदम, जताबाट जो आएर हान्न आँटे पनि आँखा खोलिहाल्छ। मैले आउने त गुरु नै हुन, अनेक भेषमा आउँथे राति। कहिले उनी चाहिँ के भने सधैँको भेषमा नआएर अर्कै मान्छे भएर नै आउँथे। अनि त्यस्तै बित्दै थियो। एक दिन त आँखा खोलेर हेर्छ त तरबार। केटाले आँखा खोलेर हेऱ्यो, निन्द्रामा थियो, राति सुतेको थियो, अचानक आँखा खोल्यो, तरबार आएर काट्नै आँट्या रहेछ बाबाको हातमा त। त्यस दिन त तरबार रहेछ, लट्ठी मात्रै होइन। अनि त्यस दिन कथाले भन्छ, त्यस दिन त्यसले गुरुको पाउ पक्ड्यो र अब चाहिँ सोध्छु अति भयो महाराज, यो तरबार एक सेकेन्ड मैले आँखा खोलेको थिएन भने त मेरो टाउको आज दुईटा हुने रहेछ, यो त अति भयो नि प्रभु भन्छ उसले। भन्दाखेरि गुरुले भन्छन्, पूर्णिमाको रात थियो त्यो, गुरुले भन्छन् आज तिमी तरबारबाजी सिक्न तयार भयो, अब आऊ बाहिर मैदानमा। अर्को तरबार दिए, आफूले एउटा तरबार लिए, दुईजना तरबारबाजी सिक्न सिकाउन थाले। अनि त्यहाँ भनिन्छ कथामा, जुन दिन त्यो केटो त्यो गुरु कहाँ गएको थियो, मरेको लास जस्तो थियो, जागृत थिएन। अब जो व्यक्ति जागृत छैन उसको हातमा तरबार सुहाउँदैन, काटिन सक्छ हो। त्यस कारणले उसलाई उसको हातमा तरबार दिन गुरुले 7-8 महिना अरू प्रक्रियाबाट उसलाई जगाउनु भयो, कुटी कुटी जगाउनु भयो, सतर्क बनाउनु भयो। निन्द्रामा पनि कोही आएको हान्न आँटेको थाहा पाउने त्यो चेतना पनि खोलिदिनु भयो र अब बल्ल तरबार बाजी सिक्ने उसको दिन सुरु भयो। अब यो कथा चाहिँ के भने एकदमै लाभदायक कथा हो र यो कथाको नायक कुनै पनि यो कथाको नायक कतिपय अवस्थामा म पनि हो। तर चोट खाएपछि जाग्छ, चोटले जगाउँछ। बहुत चोट खाएको छु मैले। त्यस कारणले युवाहरूले मलाई भन्नु, तपाईँ जाग्नुहोस् यहाँ आउनु, म मेरो लागि जागृत छु, आफ्नो लागि तपाईँ जाग्नुहोस्। धन्यवाद।
भनेपछि हरेक युवाले चोट खाएपछि मात्रै जाग्छ?
युवा मात्रै होइन, जो पनि चोट खाएपछि जाग्छ।
हाम्रो नेपाली युवाहरू जाग्न पनि सबैले चोटै खानु पर्यो।
जो पनि यत्रो चोट दिइरहेछ त नि यो पोलिटिकल सिस्टमले। आजदेखि हामीले चोट खाएको, यो देश कहिले स्वतन्त्र भयो? चोटै चोट खाइरहेछौँ त हामीले, होइन र? अब पनि नजागे कहिले जाग्ने त
चोट पनि त व्यक्ति सुहाउँदो हुनुपर्छ होला नि, होइन?
भन्नाले?
जस्तै एउटा व्यक्ति चाहिँ एउटा उद्देश्य बोकेर हिँडेको छ, उसले त्यही खाले चोट खानु पर्यो होला। अर्को व्यक्ति अर्को खाले उद्देश्य बोकेर हिँडेको छ, त्यही खाले चाहिँ चोट खानु पर्यो होला।
हजुर हजुर हजुर।
के त्यो चाहिँ कुनै पनि चिज अचिभ गर्नको लागि भन्न खोजेको मैले।
एउटा कुरो सुन्नुहोस् है, चोट यहाँ पहिल्यैदेखि खाइँदैछ हामी, चोटै चोट खान्छौँ हामी बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म।
खाइरहेछौँ।
त्यो चोटप्रति जागृत रहनु पर्यो। यहाँ चोटै चोट छ, साँच्चै भन्ने हो भने त तकलिफै तकलिफ, दुःखै दुःख छ। दुःखको प्लेटफर्ममा उभिएर हामी सुखका क्षणिक गीतहरू गाउँछौँ। हो, यो सारा दुनियाँ दुःख, दुःखै दुःख हो। जन्मिनु दुःख हो, रोग लाग्नु दुःख हो, चोटपटक लाग्नु दुःख हो, बुढेसकाल लाग्नु दुःख हो, मर्नु दुःख हो, दुःखै दुःख हो। तर यहाँनिर फेरि आउँछ। हुन त तपाईँको कुरा अर्कै सन्दर्भ थियो, तर जहाँ जुन सन्दर्भमा पनि बुद्ध आउनुहुन्छ, बुद्ध आउनुहुन्छ, तथागत आउनुहुन्छ र भन्नुहुन्छ दुःख छ र दुःखको निवारण पनि छ। मलाई यो कुरा विश्वास लाग्यो 25 वर्ष अगाडि। बुद्धको चार आर्य सत्य, बुद्धको बारेमा थाहा पाउँदै गएपछि मलाई उहाँका कुराहरू विश्वास लागे। दुःख छ तर दुःखबाट मुक्ति पनि सम्भव छ।
तपाईँले जस्तो सबैजनाले दुःखै सहन सक्छन् भन्ने पनि हुँदैन, फेरि कतिको जिन्दगी दुःख चाहिँ भोग्दा भोग्दै पनि सकिन सक्छ नि त।
के गर्ने त? यसो हेर्नुहोस्, यो दुनियाँमा कमजोर त जान्छै जान्छ। सर्भाइभल अफ the fittest भन्ने सिद्धान्तमा दुनियाँ चल्छ। यहाँ कुरा सुन्नुहोस् तपाईँ, यो दुनियाँ त्यस्तो छ, तपाईँले मजबुत हुनैपर्छ, नत्र तपाईँ जानुहुन्छ। कसैले पनि सर्भाइभल अफ the fittest, जन्मिने प्रक्रियै त्यस्तो छ। कैयन हानथाप, लाखौँ करोडौँ अरबौँ अन्डाहरू बिचको फाइट जितेर आउनुभयो हामी आएका हरेक मानिस, हरेक प्राणीहरू, त्यहीँदेखि द्वन्द्व सुरु भएको छ।
भने यो दुनियाँ सपाट खोजेर हुन्छ? दुनियाँ यस्तो छ त, हामी कस्तो भने एउटा ठुलो समुद्रको आँधीमा होमिएका छौँ, कसरी बचेर पारी जाने? त्यति खतरा हो, विकराल हो यो दुनियाँ। एउटा भूकम्पले तहस नहस गरिदिन सक्छ अहिले भर्खर, कुनै पनि प्राकृतिक प्रकोपले सिद्ध्याउन सक्छ, खाटबाट लडेर मानिस मर्न सक्छ, हिँड्दा हिँड्दै ठेस लागेर मर्न सक्छ। के कुराको ग्यारेन्टी छ यहाँ? तर त्यो थाहा पाएर अलर्ट बस्नु पऱ्यो, सचेत रहनु पऱ्यो नि त, जीवनलाई बुझ्नु पऱ्यो गहिराइबाट। कुरा त्यस्तो आउँछ।
तपाईँको यो एकदमै महत्त्वपूर्ण कथाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।